नो एमसिसी, हाम्रो देश नेपालमा एमसिसी चाहिँदैन। यो दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ। म जीवन राणा र यहाँ तपाईँ देख्न सक्नुहुन्छ विद्यार्थीहरूको जुलुस यो पोखराको हो, पोखरा महानगरपालिकाको।
हातमा रातो झन्डा बोकेर एमसिसीको विरोध गर्न उपस्थित हुनुभएका नौजवान युवा विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, सहकर्मी, हाम्रो यहाँ विरोध सभा कार्यक्रममा तपाईँहरूले निहालिरहनु भएको देख्न साथीहरू, उपस्थित सम्पूर्ण जनसमुदायहरूले
अब सरकार शेरबहादुर देउवाको प्रधानमन्त्रीको नेतृत्वमा एमसिसी पास भइसकेको छ, तर पनि अब देशैभरबाट नो एमसिसीको नारासहित सामाजिक सञ्जाल र सडक तताउने तयारीमा रहेको हामीले पाउन सक्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई अब देशमा एमसिसी राम्रो हो कि नराम्रो हो, यो घातक छ कि छैन, यसबारे कमेन्ट गर्न अवश्य नभुल्नुहोला र नो एमसिसी लेख्नुहोला।
विद्यार्थी साथीहरू, आज
दर्शकवृन्द, अब सडक, सामाजिक सञ्जाल र हाम्रो यो सभा भवन सबै घेरिने यो कुराहरू हामीले बारम्बार सुन्दै आइरहेका छौँ दर्शकवृन्द।
देशमा चाहिँ एउटा खतरा एमसिसी सम्झौता पास हुँदैछ। तपाईँ हामीलाई थाहा छ। विद्यार्थी साथीहरू, राष्ट्रघाती एमसिसी सम्झौता विरोध कार्यक्रममा हामी यहाँ उपस्थित भइराखेका छौँ।
र यो दृश्य महेन्द्रपुरको हो। म छु तपाईँहरूकै साथी जीवन राणा। नो एमसिसी दर्शकवृन्द, नो एमसिसी।
विद्यार्थी साथीहरू, तपाईँहरूलाई थाहा छ, आज एमसिसी सम्झौता
यो कुनै कति पनि हालतमा यो एमसिसी हाम्रो देशको लागि यो फाइदाजनक छैन र यो हामीलाई मान्य छैन।
यो देशमा एउटा कालो बादल मडराउँदैछ।
हाम्रो पुर्खाहरूले जोडेको, हाम्रो पुर्खाहरूले बनाएको यो देशमा विदेशी बुट कसरी बज्रन हामी दिन सक्छौँ?
विद्यार्थी साथीहरू, तपाईँहरूलाई थाहा छ,
यो शेरबहादुर देउवा, प्रचण्ड, चाहे त्यो केपी शर्मा ओली, जो सुकै सत्तामा बसेकाहरूले किन एमसिसी पास गर्नलाई मरिहट्टी गरिरहेका छन्? के उनीहरूको जुजुबाजेहरूले मात्र यो देश आर्जन गरेको हो? उनीहरूले यो देशलाई बेच्न पाउँछन्? 56 अर्ब हो कि कति अर्ब, कति त्यतिमा यो देशको मूल्य हो त?
करारहरूले यो एमसिसी सम्झौता तर नेपाली जनताले यसलाई संशोधन गर्न दिएका छैन।
दर्शकवृन्द, नो एमसिसी लेख्नुहोला। दर्शकवृन्द, यस च्यानललाई सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला र एमसिसीको विरुद्धमा तपाईँले सडक, सामाजिक सञ्जाल जताततै तपाईँको मन मस्तिष्कमा यो एमसिसी विरुद्धमा तपाईँले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला।
त्यसकारण विद्यार्थी साथीहरू, हामी यो एमसिसी सम्झौता खारेजीको अभियानमा, आन्दोलनमा हामी छौँ। त्यसकारणले गर्दा यो आजको यो विरोध सभा कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि
र हामीले पाइरहेका छौँ है, एमसिसी घातक हो।
विद्यार्थी सङ्गठन अखिल नेपाल विद्यार्थी
यो भनेको पेसिफिक इन्डियन रणनीति अन्तर्गत नै डिजाइन गरिएको हो र एमसिसी लागू भएको खण्डमा भोलि अमेरिका र चाइनाको दोहोरो ढड्यन्त्रमा नेपाल चोटोमा पर्ने र हामी नेपालीहरूको धनजनको क्षति हुने भएको हुनाले गर्दा नो एमसिसी लेख्न नभुल्नुहोला दर्शकवृन्द। र यस हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र एमसिसी विरुद्धमा कडाभन्दा कडा आवाज बुलन्द गर्न अति आवश्यक छ दर्शकवृन्द। यो दृश्य म तपाईँलाई देखाइरहेको छु, यो पोखराको हो। पोखरामा विद्यार्थीहरूले निकालेको जुलुस हो। एमसिसी शेरबहादुर देउवाको सरकारले पास गरे तापनि अब यसलाई अविलम्ब खारेज गर्नतर्फ हामी उन्मुख हुन जरुरी छ र आवश्यक पनि छ र यो अपरिहार्य पनि हो। के उनको दुई चारजना नेताहरू जसले एमसिसीको पैसा पहिले नै खाइसकेका छन्, के यो देश भनेको उनीहरूको जिजुबाजेले मात्र बनाएको वृत्ता हो? यो हाम्रो वीर वीराङ्गना र हाम्रा ती वीर हाम्रा पुर्खाहरूले आर्जन गरेको देशमा उनीहरूले कसरी एमसिसी पास गर्न सक्छन्? के दर्शकवृन्द,